नेत्र दैनिक समाचारमा स्वागत छ, म प्रदीप सिंह। डाक्टरको चरम लापरवाहीको कारण लाहानमा एक सुत्केरी महिलाको मृत्यु, परिवारको आरोप। सिराहाको लाहान नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको डाक्टर वीरेन्द्र कुमार यादवले सञ्चालन गर्दै आएको लाहान एडभान्स अस्पतालमा एक सुत्केरी महिलाको मृत्यु भएको छ। मृतक महिला भगवानपुर गाउँपालिका वडा नम्बर 5 इनर्वा परोल निवासी रञ्जित यादवको श्रीमती करिब 25 को सन्जु यादवको मृत्यु भएको हो। मृतक परिवारका अनुसार डाक्टरको चरम लापरवाहीको कारण मृत्यु भएको सुत्केरी महिलाको दाई जगमोहन यादवले नेत्र दैनिकलाई बताए।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मृतकका दाई जगमोहन यादवका अनुसार बहिनी मृत्यु भइसकेपछि डाक्टर वीरेन्द्र कुमार यादवले उपचारका लागि बाहिर लग्नुपर्ने आरोप रहेको छ। डाक्टरले बहिनीको मृत्युभन्दा पहिले यहाँ उपचार सम्भव छैन भने भए त हामीले जति पैसा लाग्थ्यो त्यति पैसा तिरेर बचाउँथ्यो, तर डाक्टरले बहिनीको मृत्यु भइसकेपछि हामीलाई जानकारी गराए, तर अस्पतालबाट आलो पालो गरी स्टाफहरू भाग्न थाल्यो, तब थाहा भयो कि यो बहिनी यो संसारमा छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
शनिबार बेलुकी करिब 4 बजे सुत्केरी महिलाको मृत्यु भइसकेपछि कर्मचारी र सञ्चालक भागमभाग भएपछि अस्पताल चोकमा एकछिन तनावग्रस्त बनेको थियो। नेत्र दैनिक समाचार आजको लागि यति नै, हेर्दै गर्नुहोला।